नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। अख्तियारद्वारा पोखराको लिची बगान घोटालामा दुई पूर्व मन्त्री राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ सहित 7 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर, 78 लाख बिगो माग दावी। पूर्व मन्त्री बलराम अधिकारी विरुद्ध पूरक अनुसन्धान जारी। आन्दोलन अघि आफैले संरक्षण गरे जस्तै अख्तियारले अहिले मुद्दा अघि बढाउन खोजेको आरोप। सम्पत्ति शुद्धिकरणको अनुसन्धान अर्थमन्त्री रामेश्वर खनालबाट सुरु गर्नुपर्ने, मन्त्री कुलमानमाथिको दर्जनौं उजुरीमाथि छानबिन गर्नुपर्ने एमाले नेता महेश बस्नेतको धारणा। आफूहरूलाई पक्राउ गरेर देखाउन चुनौती। संसद पुनर्स्थापनाका लागि अदालत जाने दावी। साइबर अपराधको कसुरमा बस्नेतले दिए लिखित बयान। गृहमन्त्री ओमप्रकाश अर्याल प्रतिशोध, झुट, भ्रम, असत्य र बेइमानको एक असली सेवक भएको एमाले नेता महेश बर्तौलाको आरोप। गृहमन्त्रीलाई केही मुठीभर बुखियाचाहरूले खडा गरेको टिप्पणी। महत्वपूर्ण संस्थाका नेतृत्व हटाउन भन्दै अवाञ्छित दबाव सिर्जना गर्न उक्साउन केन्द्रित भएको तर्क। एमाले निकट अनेरा सोभियो कैलालीले मेयर बालेन र हामी नेपालका संस्थापक सुदन गुरुङ विरुद्ध दिए किटानी जाहेरी। दर्ता हुन बाँकी, देशैभर जाहेरी दिने तयारी। अखिलले दिएको जाहेरीमा केरमेट भएकाले नबुझिएको, युवराज सफलको जाहेरी भने हेरिरहेको काठमाडौँ प्रहरीको जवाफ। फेरि अखिलले दियो जाहेरी। शान्तिपूर्ण आन्दोलनका लागि बनाइएको डिस्कर्ड सर्भरमा हिंसात्मक अभिव्यक्ति दिने काम भइरहेको सुदन गुरुङको भनाई। यस्ता कुनै पनि सामग्री जेनजीको आदर्श र आन्दोलनका सिद्धान्त विपरीत हुने हामी नेपालको प्रस्तुति। यस्ता पोस्ट गर्नेलाई तत्काल प्रतिबन्ध लगाइने, सामग्री देखेमा मोडरेसन टिमलाई रिपोर्ट गर्न आग्रह। जेनजी आन्दोलनमा भएको क्षतिको जाँचबुझ गर्न बनाइएको गौरी बहादुर कार्की नेतृत्वको आयोगको काम कारबाहीप्रति जेनजी मुभमेन्ट अलायन्सको आशंका। टिकापुर घटनाको छानबिन गर्न गठित पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन पनि सार्वजनिक गर्न सरकारलाई दबाब दिने तयारी गरेको आशुतोष झाको भनाई। जेनजी अभियन्ता मिराज ढुङ्गानाद्वारा ग्रान्ड शक्ति प्रदर्शनको घोषणा। व्यक्तिगत रूपमा आफ्नो ज्यानको कुनै परवाह नगरी प्रत्यक्ष निर्वाचित कार्यकारी सिस्टम ल्याउनेतर्फ आफू लाग्ने अडान। जेनजी लुम्बिनी प्रदेश समिति भोलि हुने भनिएको प्रदर्शनमा संलग्न नहुने स्पष्टोक्ति। काठमाडौँको माइतीघरमा बिहिबार जेनजीको एउटा समूह NTEKZ समूहले प्रदर्शन आयोजना गर्दै संयोजक सुरेन्द्र घरतीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा शान्तिपूर्ण प्रदर्शनको अनुमति मागे। प्रदर्शनमा घुसपैठ हुन सक्ने विश्लेषणसहित काठमाडौँ प्रहरीले माग्यो थप मद्दत। राजावादी जेनजी समूहको नाममा सार्वजनिक 15 बुँदे प्रस्तावमा सर्वपक्षीय सहमतिबाट राष्ट्रिय एकताको मार्ग पहिल्याउन माग। साझा समाधान नखोजिए विद्रोहमा जाने चेतावनी। संवैधानिक राज संस्थाको पुनर्स्थापना, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, असमान सन्धिहरू खारेज र हिन्दू बौद्ध किराँत धर्मराज्य घोषणा जस्ता विषय समावेश। सरकार र राजनीतिक दलहरूलाई निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गर्न नागरिक समाजका अगुवाहरूको अपील। विघटित प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने प्रमुख दलको मूल नेतृत्वले हालसम्मको अवस्थाको नैतिक जिम्मेवारी लिँदै क्षमा याचनासहित राजीनामा दिएर स्वैच्छिक अवकाश लिनुपर्ने सुझाव। वर्तमान सरकारको मुख्य कार्यदेश सबै राजनीतिक दल र जनताको सहभागितामा तोकिएको समयावधिमा निर्वाचन गराउनु रहेको सञ्चार मन्त्री जगदीश खरेलको भनाई। निर्वाचनको वातावरण बनाउन सबैसँग आग्रह। बाढी पहिरोबाट क्षति भएका व्यक्तिगत घरहरूको पुनर्निर्माण प्रदेश सरकार मार्फत गरिने। प्रधानमन्त्री सुशीला कार्कीसँग चुनावको तयारी र आवश्यक सहयोगका विषयमा निर्वाचन आयोगका पदाधिकारीले गरे छलफल। आयोगमा दर्ता भएका राजनीतिक दलसँग तिहार अघि नै छलफल गर्ने तयारी। असोज 30 गते छलफल गर्ने दलहरूलाई पठाइयो पत्र। कार्तिक मसान्तसम्म मतदाता नामावली प्रयोजनको लागि अनलाइन फारम भरी जुनसुकै निर्वाचन कार्यालयबाट फोटो खिचाउन र बायोमेट्रिक दिन सकिने निर्वाचन आयोगको जानकारी। मतदाता नामावलीमा नाम दर्ता गराउन युवाहरूको उत्साहजनक उपस्थिति देखिँदै। सरकारलाई शान्ति सुरक्षा बलियो बनाउन र सबै पक्षलाई संयमित रहन मानव अधिकार आयोगको आग्रह। हिंसात्मक गतिविधि र घृणायुक्त अभिव्यक्ति नदिन र सामाजिक सद्भाव र विधिको शासन कायम राख्न अनुरोध। आगामी प्रदर्शनलाई मर्यादित बनाउन र स्वच्छ राजनीतिक प्रतिस्पर्धा मार्फत निकास खोज्न आग्रह। पार्टीभित्र नेतृत्व छाड्न दबाव आइरहेका बेला तत्कालीन नेतृत्व नछाड्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको संकेत। भर्चुअल रूपमा जिल्ला अध्यक्षहरूलाई सम्बोधन गर्दै आफूसँग अडान, विचार र दृष्टिकोण राख्ने सामर्थ्य हुँदासम्म तत्काल नेतृत्व नछाड्ने अडान। संसद पुनर्स्थापनाको पक्षमा आफू नभएको काङ्ग्रेस नेता विमलेन्द्र निधिको भनाई। पार्टीभित्र कतिपय नेताले संसद पुनर्स्थापनालाई मूल मुद्दा बनाउनु पर्ने आवाज उठाइरहेको बेला निधि चुनावको पक्षमा देखिए। कार्यवाहक सभापति तोकेर चुनावको तयारीमा लाग्नुपर्ने धारणा।
एमालेद्वारा मधेस सरकारलाई दिएको समर्थन फिर्ता। मुख्यमन्त्री सतीश कुमार सिंह नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै अबको सहकार्य सम्भव नरहेको जिकिर। जनअपेक्षा अनुसार काम नगरेको र राजनीतिक नैतिकता गुमाएको आरोप। एमाले नयाँ सरकार गठनको तयारीमा। प्रतिनिधि सभाका 10 विषयगत समिति र 2 संयुक्त समितिका सभापति, 5 राजनीतिक दलका प्रमुख सचेतकका साथै सचेतकलाई उपलब्ध गराएका सवारी साधन फिर्ता। कुल 21 गाडीहरू फिर्ता। पूर्व सभामुख तारानाथ राणाभाटले गाडी फिर्ता गरेनन्। हुम्लाको चङ्खेली गाउँपालिकाले विकास बजेटबाट 9 लाख खर्च गरी चीनको सीमा क्षेत्रसम्म 5 पटक हेलिकप्टर सवारी गरेको आरोप। दुई देशीय व्यापार प्रवर्धनका लागि चिनिया अधिकारीहरूसँग वार्ता गर्न हेलिकप्टर प्रयोग गर्नु परेको अध्यक्ष प्यारीलाल शाहीको दावी। स्थानीयद्वारा असन्तोष व्यक्त। नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टबाट काम नभएको भन्ने गुनासो आउने गरेको शिक्षा मन्त्री महावीर पुनको भनाई। बुधबार अवलोकनका लागि नास्ट पुगेका मन्त्री पुनले 43 वर्षको अवधिमा धेरै राम्रा काम भएको भए पनि कुनै कुनै भने गर्न सकिने काम पनि नभएको जिकिर। जेएनजी आन्दोलनमा राष्ट्रिय सम्पदामाथि आगजनी, लुटपाट र प्रहरी चौकीमा आक्रमण गर्ने मध्ये पहिचान गरेर पक्राउ परेका करिब 250 जना गृह मन्त्रालयको निर्देशनमा हाजिरी जमानीमा रिहा। सबैको प्रमाण सङ्कलन, जघन्य अपराधमा संलग्नहरू भने अनुसन्धानमै। प्रभावकारी काम गर्न नसकेको भन्दै प्रहरी वृत्त सातदोबाट ललितपुरका डीएसपी रामकुमार यादवको जिम्मेवारी 6 महिनामै खोसियो। सशस्त्रकी इन्सपेक्टर डाक्टर महिमा सिटौलालाई सेवाबाट हटाउने तयारी, सफाई पेश गर्न 7 दिन समय। नेपाल प्रहरीका 18 जनालाई 7 दिनमा उपस्थित हुन निर्देशन। जिल्ला प्रशासन कार्यालय सिराहाले सेवाग्राहीको अत्यधिक चापका कारण बिहान 7 बजेदेखि राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा प्रदान गर्ने। जिल्ला प्रशासन कैलालीमा पनि राष्ट्रिय परिचय पत्र सम्बन्धी सेवा पुनः सुरु। जेएनजी आन्दोलनको एक महिनापछि मोरङ जिल्ला अदालतले सुरु गर्यो इजलास। चितवनमा जापानिज इन्सेफलाइटिसका कारण साउन यता 6 जनाको मृत्यु। क्युलेक्स जातको लामखुट्टेको टोकाइबाट सर्ने रोग हालसम्म 17 जनामा देखियो। संक्रमित मध्ये 15 जनाले खोप नलगाएको र 2 जनाले खोप लगाएको अवस्था अस्पष्ट। बर्दियामा आफन्तको बिहे भोजमा गएर फर्किएकी 10 वर्षीय बालिका भारती एन्जेल देउबाको हत्या। शव बाटोमा हत्या गरेर पुरिएको अवस्थामा फेला। बलात्कारपछि हत्या गरिएको स्थानीयको आशंका। संदिग्ध 6 जना पक्राउ, पोस्टमार्टम बाँकी। राष्ट्रिय विपद प्राधिकरणले विपदबाट प्रभावित घर परिवारलाई राहत व्यवस्थापनमा कुनै कमी हुन नदिने। सबैभन्दा बढी क्षति भएको इलामबाट कर्मचारी अभावका कारण अझै पनि विस्तृत विवरण आउन नसकेकाले तत्कालै केही कर्मचारी गृह मन्त्रालयबाट पठाउने व्यवस्था गर्नुपर्नेमा जोड। कोशी सरकारले बाढी पहिरोले क्षति भएका घर पुनर्निर्माण गरिदिने, घरहरूको सम्पूर्ण विवरण सङ्कलन पनि गर्दै जाने र घरहरू बनाउँदै जाने विपद व्यवस्थापन परिषद बैठकको निर्णय। इलामका 7वटा पालिकालाई सङ्कटग्रस्त घोषणा गर्न सिफारिस गर्ने। थप 3 ट्रक राहत इलाम पठाइयो। विपदले क्षतिग्रस्त सडक संरचना पुनर्निर्माणका लागि झण्डै 12 अर्ब 38 करोड लाग्ने अनुमान। मेची राजमार्गको लागि 1.5 अर्ब, कोशी मध्य पहाडी हुलाकी अरणीको कान्ति नारायणगढ मुगलिन लगायतका राजमार्गको पुनर्निर्माणका लागि झण्डै 3 अर्ब 77 करोड लाग्ने अनुमान। नेपालमा डेंगी संक्रमितको संख्या 5542 पुग्यो। 7 दिनमा मात्र 190 नयाँ संक्रमित थपिए। पछिल्लो समय गएको बाढी पहिरो लगायतका विपदका घटनाले पानीजन्य रोग बढ्ने जोखिम उच्च भएकोले सतर्क रहन चिकित्सकहरूको अपील। मनसुन बाहिरिने क्रममा आज कोशी, कर्णाली र सुदूरपश्चिमका थोरै ठाउँमा पानी पर्ने सम्भावना। बाढी पहिरोका कारण अझै 32 स्थानमा सडक अवरुद्ध। सगरमाथा नजिकै फँसेका हजार पर्वतारोहीको सकुशल उद्धार। निजी विमानले अब हप्तामा 3 दिन रामेछाप काठमाडौँ उडान भर्ने। सरकारले उखु किसानलाई प्रोत्साहन रकम 75 रुपैयाँ दिने भनेर 70 रुपैयाँ दिने गरिएको पाइएको कृषि मन्त्री मदन परियारको खुलासा। गत वर्ष त्यसमा पनि आधा कटौती गरेको दावी। दुग्ध विकास संस्थानले 53 करोड रकम किसानलाई भुक्तानी गर्न बाँकी। पटक पटक म्याद थप्दा पनि 5 वर्षसम्म सडक आयोजना सम्पन्न नगर्ने ठेकेदारको जमानत जफत। पर्वतको लुङ्खु देउराली मिलनचोक बालाकोट कोच्याङदी सडक निर्माणको जिम्मा पाएको PR Om Buddha JV Vasundhara काठमाडौँको मोबिलाइजेसन पेशकी बापतको ब्याङ्क जमानत जफत गरी असुल, ठेक्का नै तोड्ने तयारी। विद्युत प्राधिकरणले ट्रङ्कलाइन महसुलको बक्यौता पुनरावलोकन समिति बदर गरेकोमा बुटवल भैरवा औद्योगिक करिडोरका उद्योगीहरूको प्रधानमन्त्रीलाई ज्ञापन पत्र। आफूहरूले माग र उपभोग नगरेको ट्रङ्कलाइन महसुल तिर्न नसक्ने र उद्योग बन्द गर्ने चेतावनी। समितिबाट शीघ्र निर्णय वा न्यायालय जाने बाटो खुला गर्न माग। जेएनजी आन्दोलनमा भौतिक रूपमा ठूलो क्षति बेहोरेका चौधरी समूह ग्रुपले आन्दोलनका प्रत्येक शहीद परिवारका एक सदस्यलाई रोजगारी दिने घोषणा। आफूहरूको बाचा मात्र नभएर गहिरो कर्तव्य र श्रद्धा भएको दावी। मधुसूदन पौडेललाई 9851224000 मा सम्पर्क गर्न अनुरोध।
पशुपति क्षेत्र गौरीघाटदेखि गुहेश्वरी मन्दिर जाने पुल करिब एक वर्षपछि निर्माण सम्पन्न, आउजाउमा सहज। सुरुमा श्री 5 त्रिभुवन र श्री 3 चन्द्र शमशेर लेखेको इँटा भेटिए पनि पुनर्निर्माणको क्रममा तिनको संरक्षण नहुँदा ती हराएको स्थानीयको भनाई। सुनको भाउमा पुनः नयाँ रेकर्ड। आज सुनको भाउ 2600ले बढेर तोलाको 2,38,000 पुग्यो। चाँदी पनि 5 रुपैयाँले घटेर तोलाको 2955 रुपैयाँ कायम। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य इतिहासमै पहिलो पटक 4000 अमेरिकी डलर नाघ्यो। बुधबार शेयर बजारका सबै सूचक घटे। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 45.36 अङ्क घटेर नेप्से 2559 अङ्कमा कायम। बजार घट्दा पनि कारोबार रकम बढ्यो। आजै 5 अर्ब 76 करोडको सेयर खरिद बिक्री। मलेसियासँगको महिला टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला नेपालले 3-2ले जित्यो। नेपालले मलेसियालाई 5 विकेटले हरायो। नेपालले आउँदो जनवरीमा घरेलु मैदानमै महिला टी20 विश्वकपको ग्लोबल छनौट खेल्ने। आइसिसी टी20 विश्वकप छनौटमा आज नेपालले कुवेतसँग खेल्दै। नेपालले विश्वकप छनौटको समूह चरणमा कुवेतसँगै जापानसँग पनि खेल्ने तयारी। समूहको शीर्ष 2मा रहे सुपर 6मा पुग्ने। सुपर 6मा शीर्ष 3 टोलीले आउँदो वर्ष टी20 विश्वकप खेल्न पाउने। नेपाली क्रिकेट टोलीका allrounder Dipendra Singh Airee ICC T20I allrounder वरीयतामा 5औं स्थानमा झरे। कुशल भुर्तेल 24औं स्थानमा, ललित राजवंशी एक स्थान तल 48औं स्थानमा झर्दा सन्दीप लामिछाने 2 स्थान तल 87औं स्थानमा झरे। स्पेन तथा लालिगाको क्लब बार्सिलोनाका पूर्व रक्षक जोर्डी अल्बाले व्यवसायिक फुटबलबाट पनि सन्यास लिने। मेजर लिग सकरको अन्त्यमा सन्यास लिने घोषणा। अल्बाले बार्सिलोनाबाट 6 पटक लालिगा, 1 पटक च्याम्पियन्स लिग, क्लब विश्वकपको उपाधि र 5 पटक कोपा डेल रेको उपाधि उचाले। फिफा विश्वकप छनौट अन्तर्गत इजरायलको खेलमा सुरक्षा जोखिम उच्च। इजरायलले घरेलु टिमसँगको खेलका निम्ति शनिबार नर्वेको भ्रमण गर्दै त्यसपछि इजरायलले आगामी मंगलबार इटालीमा दोस्रो खेल खेल्दै। इटालीसँगै युरोपका अधिकांश स्थानमा इजरायल विरुद्ध दैनिक प्रदर्शन जारी। लन्डन काठमाडौँ सिधा हवाई उडानका लागि ब्रिटिस सांसदको हस्ताक्षर अभियान। इजिप्टमा गाजा शान्तिवार्ता अझै जारी। अमेरिकी विशेष दूत र ट्रम्पका ज्वाइँ पनि सामेल। मूल्यवृद्धिको विरोधमा इक्वेडरका राष्ट्रपति ड्यानियल नोबोआको सवारीमा ढुङ्गामुढा, 5 जना पक्राउ। जेनजी प्रदर्शन मत्थर पार्न माडागास्करका राष्ट्रपति एन्ड्री राजोएलिनाद्वारा सेनाका जनरल रुफिन फोर्टुनाट जाफी साम्बोलाई नयाँ प्रधानमन्त्रीका रूपमा नियुक्त। जनरल जाफी साम्बोको नियुक्तिलाई अस्वीकार गर्दै राजोएलिनालाई 48 घण्टाभित्र राजीनामा दिन अल्टिमेटम। राजोएलिना सत्तामा रहेसम्म सङ्घर्ष जारी राख्ने अडान। भारतसँग युद्धको जोखिम उच्च रहेको पाकिस्तानका रक्षा मन्त्रीको दावी। पाकिस्तानले अमेरिकाबाट AIM-120 AMRAAM मिसाइलहरू अग्रिम प्राप्त गर्ने। अफगानिस्तानको सिमानामा झडप, 11 पाकिस्तानी सैनिक र 19 लडाकु मारिए। बंगलादेशले चीनबाट 20वटा J-10CE लडाकु जेट किन्दै। म्यानमारमा आयोजित एक धार्मिक पर्व र विरोध प्रदर्शनमा प्यारामोटरबाट भएको आक्रमणमा कम्तीमा 24 जनाको मृत्यु, 47 जना घाइते। जुन्ताली समुदायमाथि आक्रमण गर्न प्याराग्लाइडरको प्रयोग गर्नु यस क्षेत्रमा देखिएको चिन्ताजनक प्रवृत्तिको हिस्सा भएको एमनेस्टी इन्टरनेसनलको तर्क। भारतको हिमाचल प्रदेशको बिलासपुर जिल्लामा पहिरोले प्राइभेट बसमा आक्रमण गर्दा 15 जनाको मृत्यु, 2 बालबालिकाको उद्धार। मृतक परिवारलाई 2 लाख र घाइतेलाई 50,000 रुपैयाँ राहत दिने प्रधानमन्त्री नरेन्द्र मोदीको घोषणा। सेप्टेम्बर 28मा निर्वाचित भई नोभेम्बरमा पदभार सम्हाल्ने तयारीमा रहेकी जर्मनीको हर्देकेकी नवनिर्वाचित मेयर आइरिस स्टाल्जरमाथि घरबाहिर छुरा प्रहार, अवस्था गम्भीर। आक्रमण राजनीतिक नभई पारिवारिक सम्बन्धको कारण भएको अनुमान। बुधबार भारत आइपुगेका बेलायती प्रधानमन्त्री कियर स्टार्मरद्वारा बेलायतले भारतीयका लागि भिजा नियमहरू खुकुलो नपार्ने उद्घोष। भारतसँग व्यापार र सांस्कृतिक सम्बन्धलाई भने सुदृढ पार्ने व्यापक अवसरहरू रहेको भनाई। र सन् 2025 रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई संयुक्त रूपमा प्रदान। मेटल अर्ग्यानिक फ्रेमवर्कको विकासमा दिएको योगदानको लागि सुसुमु कितागावा, रिचर्ड रोबसन र ओमर एम यागीलाई प्रदान गर्ने निर्णय। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई यति नै। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।